BNP Media for unlimited entertainment and news.
राजधानीमा एक प्रेसमिट कार्यक्रम आयोजना गरी चलचित्र कागजपत्रको निर्माण घोषणा गरिएको छ।
फिल्म कागजपत्र अब पर्सिबाट 9 नोभेम्बरबाट सुटिङका लागि जाँदैछ।
कलाकार सुनिल थापाको प्रमुख आतिथ्यमा नरेश भट्टराईले सञ्चालन गरेको उक्त कार्यक्रममा चलचित्र कागजपत्रका लेखक तथा निर्देशक Apil Bista, executive producer Bisharad Basnet, production manager Pradeep Acharya, production assistant manager Asim Sherpa, कलाकार भोलाराज सापकोटा, सरिता गिरी, नाजिर हुसेन, शिल्पा मास्के, आरजेस रेग्मी, निरज सिंह विष्ट, लोकेन्द्र लेखक, लक्ष्मी बर्देवा, जीवन भट्टराई, भीमा मैनाली, उज्जवल शर्मा, विशाल पहाडी, रञ्जना ओली, भरत सापकोटा, आइपी आचार्य लगायत पत्रकारहरूको बाग्लै उपस्थित रहेको थियो। कार्यक्रममा वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसनको अडियो भिडियो देखाइएको थियो।
वाउ!
कार्यक्रममा प्रमुख अतिथि सुनिल थापाले चलचित्र कागजपत्रको घुम्टो उगारेर पोस्टर सार्वजनिक गरेका थिए।
कागजपत्रको यो घुम्टो उघार्ने काम भयो। पर्सिबाट फिल्म फ्लोरमा जाँदैछ सुटिङका लागि। अल the best यो टिमलाई।
चलचित्रका कलाकारहरूले चलचित्र र आफ्नो भूमिकाबारे आफ्नो आफ्नो भनाइ यसरी व्यक्त गरेका थिए।
कागजपत्र चाहिँ एउटा रियलिस्टिक प्लस सोसल सटायरवाला मुभी हो। हामी चाहिँ अब 2 दिनपछि जाँदैछौँ हाम्रो सुटिङको लागि। अनि म चाहिँ फर्स्टमा very thank you to Apil Bista दाई for choosing me as Bunu. And फर्स्टमा यो फिल्मको मलाई स्क्रिप्ट आउँदा, अफर आउँदा चाहिँ I was not sure होइन, गरौँ कि नगरौँ भइरहेको थियो। But looking at the script अनि the team अनि हाम्रो सबै कलाकारहरू देखि म पहिलेदेखि फ्यान थिएँ उहाँहरूको। सो उहाँहरूसँग काम गर्नु पाउँदा म एकदमै खुसी छु। त्यसै गरी I hope तपाईँहरूले पनि मलाई अब फिल्म इन्डस्ट्रीमा राम्रोसँग स्वागत गरिदिनुहुन्छ होला। अनि त्यही भन्दै म नाजिरलाई दिन चाहन्छु। Thank you.
सबैजनालाई नमस्कार होइन, अलरेडी welcome Shilpa तिमीलाई होइन। यो मुभी चाहिँ त्यही हामीले एकदम धेरै कमेडी बेसमा सोसल सटायर, लभ स्टोरी, अघि सुरुमै दाइले भनिसक्नुभयो होइन, सबै छ होइन, फुल अन कमर्सियल मुभी बन्दैछ। थिएटरमा मैले दुवैजनासँग एकदम धेरै काम गरेँ। भोला दाईसँग त छैन होइन स्टेजमा, तर सरिता दिदीसँग चाहिँ मैले 3-4वटै नाटक गर्न पाएँ। इभन स्ट्रिट ड्रामादेखि नै हामीले काम गर्न गरिरहेको थियौँ। अनि फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछौँ, एकदम धेरै खुसी लागेको छ। Thank you so much Apil दाई, यो टिमलाई अब एउटा फ्यामिली बनाइदिनु भएकोमा। सो के भन्ने, त्यही हो, मुभीमा अब हामी जाँदैछौँ होइन, सुटिङ भएर आउँछ अनि फेरि हेर्ने अनि रमाइलो गर्ने, त्यही हो। Thank you so much.
सबैलाई नमस्ते। आज धेरै कुर्नु परेकोमा हामी केही कलाकारबाट कुर्नु पर्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र जति कुरे पनि हामीलाई माया गरिदिनुहुन्छ भने हामी आशा राख्छौँ, किनभने तपाईँहरूको सपोर्ट हाम्रो लागि एकदमै प्लस पोइन्ट हो। त्यसको लागि we are really sorry. कागजपत्रको बारेमा भन्नुपर्दा पर्सिदेखि हामी फ्लोरमा जाँदैछौँ र अपिल विष्टले जसरी हामीलाई चुज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो होल टिमलाई, विशारद, अपिल र सबैलाई धन्यवाद। उहाँले हामीलाई विश्वास गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो। कास्टिङ डिरेक्टरलाई धन्यवाद, उहाँ कास्टिङ डिरेक्टर मुभीको। र कागजपत्रको बारेमा भन्नुपर्दा चाहिँ सोसल इस्यु अनि ह्युमर, कमेडी, आइरोनिकल सबै चिजहरू मिसेर बनेको स्क्रिप्ट छ र हामीले त्यसलाई पूर्ण न्याय दिन्छौँ भन्ने लागेको छ र न्याय पनि दिने कोसिस गर्छौँ। फिल्म बनेर आएपछि हेरौँला र बसेर यसरी नै फेरि रमाइलो गरौँला, इन्टरेक्सन गरौँला। अहिलेको लागि धन्यवाद, thank you.
यहाँहरू सबैलाई नमस्कार। कागजपत्र भन्नासाथ कानुनी रूपले परिपक्वता भएको चिज हो।
मलाई लाग्छ फिल्म परिपक्व भएर आउनेछ। अपिललाई धन्यवाद दिन्छु। बोल्न आउँदैन, सरी।
प्रमुख अतिथि सुनिल थापाले चलचित्र कागजपत्रलाई शुभकामना मन्तव्य दिएका थिए।
Good afternoon to all my young, beautiful, handsome journalist friends र सम्पूर्ण नेपाल फिल्म इन्डस्ट्रीलाई माया गर्ने साथीहरूलाई अगेन सुनिल थापाको नमस्कार। एनिवेज, मलाई जब थाहा पाएँ कि I'm the प्रमुख अतिथि यो कार्यक्रमको लागि, आजभन्दा अगाडि जहिले पनि म कार्यक्रमहरूमा जान्थेँ, हामी चाहिँ प्रमुख अतिथिको लागि वेट गर्थ्यौँ। 1:30 कार्डमा लेखेको थियो, म 1:45 पुग्छु भनेको थिएँ, ओके भन्यो, 1:45मा आएँ। तर so called my beautiful new artist उहाँहरू जानी जानी ढिलो आएको होइन, जाममा फसेको छन्। अब काठमाडौँको जाम तपाईँहरूलाई थाहै छ, चुनावको बेला आइरहेको छ, so everyone is busy with their चुनावको लागि लागेछन् अनि उहाँहरू फस्नुभयो। तर मेरो हजुरहरूलाई रिक्वेस्ट छ, सुटिङको बेलामा try to be at least half an hour early, किनभने then producer will feel very safe and happy. I am not complaining to you all. अनि सबभन्दा प्रथम त world wide film distributors, but अघिदेखि मैले सुनिरहेको थिएँ, a big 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 hearty congratulations, मेरो शुभकामना छ तपाईँहरूलाई। I am very happy आज, I feel like I am in a international arena, किनकि अस्ट्रेलियाको नाम बारम्बार आइरहेको छ। यसरी नै मेरो film industry, Nepal film industry join गरेपछि मेरो एउटा सपना यही थियो कि हाम्रो नेपाल फिल्म इन्डस्ट्रीलाई हामीले अन्तर्राष्ट्रिय लेभलसम्म म लिएर जान्छु भनेर। And let us all give a big hand to two newcomers, international अस्ट्रेलियाबाट DOP cameraman sir and the sound engineer. So let's give a big hand to him. DOP sir and sound engineer sir, welcome to Nepal film industry. I feel very proud that Nepal film industry is really marching towards the international level, and that's always been my dream. Ki one day I'm also going to wear the Daura Suruwal and stand in Oscars stage. Anyways, त्यो त मेरो कुरा भयो। अपिल डाइरेक्टर साहब, wish you all the best, congratulations. I'm happy and proud कि हजुरको एउटा इन्टरनेसनल लेभलको फिल्म पनि यहाँ चाँडै नै आउँदैछ। अनि यो फिल्मको लागि पनि please dedication is the most important thing. अनि यो फिल्म बजेटको कुरा गर्नुभएको थियो, सायद 1 करोड लगानी कि समथिङ भनेर, यो 1 करोड आजभोलि लगानी गरेन भने फिल्म बन्दैन भनेर। मलाई जहाँसम्म लाग्छ फिल्म बनाउने बेलामा धेरै पैसा लगाएर फिल्म राम्रो बन्छ भनेर यो एकदमै गलत सोच हो। You just got to be very practical in life. When I say practical in life, I mean in film making. And आज म प्रमुख अतिथि भएकोले I could say I'm talking about my experience. When I see हाम्रो नेपाली फिल्म प्रड्युसर्सहरू फिल्म बनाउन आउनुहुन्छ, त्यो बेलामा फिल्म मेकिङमा ध्यान कम, पार्टीमा, रक्सीमा, मोमोमा, घुमघाममा काम बढी इन्ट्रेस्ट हुन्छ उहाँहरूको। सो I just hope कि we just concentrate on making the film and believe me, हामीले अहिले इन्टरनेसनल लेभलको फिल्महरू देखाउन सक्छु, दिइरहेको छु र दिँदै आएकै छु। एन्ड होपिङली अब यति नै भनेर I wish the whole team and welcome to all the debut actors and technicians to the Nepal film industry. अनि अघि न I think you said you are little nervous. Don't be nervous. As an actor you don't have to be nervous at all. Nervous भयो भने पनि देखाउनु हुँदैन। म पनि अलिअलि नर्भस छु प्रमुख अतिथि भएर, तर म देखाएको छैन मैले। Anyways, congratulations and all the best to Kagajpatra team. Thank you.
Thank you Sunil दाई।
वर्ल्ड वाइड फिल्मको बारेमा र चलचित्र कागजपत्रको बारेमा एक्जिक्युटिभ प्रोड्युसर विशारद बस्नेतले आफ्नो भनाइ राखेका थिए।
म वर्ल्ड वाइडलाई रिप्रेजेन्ट गर्दैछु अहिले। तपाईँहरूले हाम्रो अडियो भिडियो प्रेजेन्टेसन हेर्नुभयो। एउटा हाम्रो गोल के छ भने वर्ल्ड वाइड फिल्मलाई नेपाली फिल्म बन्ने त छ, तर एउटा इन्टरनेसनल लेभलको प्लेटफर्म पाओस्। अहिलेसम्म हामीले 7-8वटा फिल्म अस्ट्रेलिया डिस्ट्रिब्युट गरिसकेँ। अब आउने समयमा हामीले इन्डियालाई सबभन्दा ठुलो मार्केट हेर्दैछौँ। There are more than 1 crore Nepalese in India. उहाँहरूले नयाँ फिल्म हेर्नलाई युट्युब मात्रै हेर्नुहुन्छ।
हामीहरूले अहिले 40 to 50 ल्याक्सको मार्केट इन्डिया मात्रै हेर्दैछौँ होइन। So we are finding new avenues कि नेपाली मार्केटलाई कहाँसम्म लग्न सकिन्छ त, हामीहरू डिस्ट्रिब्युसनमा अब ध्यान दिँदैछौँ। त्यसैले अहिले हामीहरूले आफ्नै फिल्म 3वटा फिल्मलाई गर्दैछौँ, जसमा अब अपिलको फर्स्ट फिल्म कागजपत्र छ, त्यसपछि मिस्टर भर्जिन, त्यसपछि म्याक्स मनोहर बस्नेत, जसलाई म्याक्स बस्नेतको नाममा बक्सिङ इन्डस्ट्रीमा चिन्छ, उसको बायोपिक हामीहरू बनाउँदैछौँ। त्यसको साथ वर्ल्ड वाइड फिल्मले आफ्नो युट्युब च्यानल नै लन्च गर्दैछ। यसको digital platform rights complete world वाइडसँग हुन्छ र आउने समयमा हामीहरूले अरू पनि फिल्मको डिजिटल राइट्स लिनेछौँ, राम्रो फिल्महरूको। तपाईँले कुम्भकर्ण हेर्नुभयो, कुम्भकर्णलाई हामीले कम्प्लिटली एक्वायर गरिसक्यौँ। कन्सेप्ट राम्रो लाग्यो, टिम सेम छ। अपिललाई मैले चिनेको 10-12 वर्ष भइसक्यो, हाम्रो मुम्बईबाट नै कोलाबोरेसन राम्रो छ, साथी पनि हौँ। अपिलले स्क्रिप्ट ल्याउँदाखेरि धेरै इन्ट्रेस्टिङ स्क्रिप्ट थियो अनि हाम्रो डिसिजन पनि के थियो भने as an producer we need to make money. अनि अपिललाई अब हामीले जिम्मा दिएको छौँ। अपिल कम्प्लिट टिम अपिलले डिजाइन गरिसक्यो। अब हामीहरू 2 दिनपछि फ्लोरमा जाँदैछौँ एन्ड क्रसिङ फिङ्गर्स कि कागजपत्र, मिस्टर भर्जिन र म्याक्सले एउटा न्यू एभिन्यू खोल्न सक्छ कि, we are waiting for the best. हामीहरू ट्राई पनि त्यसरी नै गर्दैछौँ। आउने समयमा तपाईँले वर्ल्ड वाइडको धेरै एक्टिभिटिज हेर्न सक्नुहुन्छ। तपाईँहरूको सपोर्ट चाहिन्छ हामीहरूलाई। Thank you.
World wide फिल्मसँग आजै फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति रहेको चलचित्र कागजपत्रलाई अपिल विष्टले लेखन तथा निर्देशन गर्ने भएका छन् भने खेलेन्द्र तिमल्सिना, मुकेश रेग्मी, प्रजापति शिवाकोटी यसका निर्माताहरू हुन्। अमेरिकन छायाङ्कन काश्मीर डिक्सनको छायाङ्कन रहने उक्त चलचित्रमा सङ्गीत सापकोटाको सङ्गीत रहने भएको छ। भोलाराज सापकोटा, सरिता गिरी, नाजिर हुसेन, शिल्पा मास्के लगायतको अभिनय रहने उक्त चलचित्रमा अष्ट महर्जनको द्वन्द्व रहने भएको छ। एक्जिक्युटिभ प्रोड्युसर विशारद बस्नेत रहने उक्त चलचित्रमा प्रदीप आचार्य प्रोडक्सन म्यानेजर रहेका छन्। चलचित्र कागजपत्र दाङ, तुलसीपुर, काठमाडौँमा सुटिङ हुने जनाइएको छ।
कागजपत्र दाङ, तुलसीपुर, काठमाडौँमा सुटिङ हुन्छ। अब 2 दिनपछि फ्लोरमा जाँदैछ यो फिल्म सुटिङका लागि। 40 दिन सोचिएको छ सुटिङको अवधि, त्योभन्दा अगाडि नै सकाउँछु भनेर अपिलले भनिराखेको छ, 40 दिनभन्दा अगाडि नै। अब बजेटको कुरा अहिले 1 करोडभन्दा तल फिल्म बन्न गाह्रो छ, यस हिसाबमा कुरा गर्दा माथि नै आउँछ बजेट। अब कति पुग्ने हो प्रमोसनको प्याकेजलाई समेत विचार गर्दा त्यो पछि थाहा हुने भएको कारणले गर्दा अहिले बजेट नभनौँ भन्ने कुरा आएको छ।